ओहो रोहित भाइ, कहाँ जान लाग्यो भने यस्तो हतारिएर?
जहाँ जान लाग्यो तपाईँलाई के मतलब भने खुर्को साइड बनाएर बल्ल बल्ल हिँड्दैछु, कहाँ जान लाग्यो भनेर। टाढै जान लाग्यो भन्न म नाताले भाइ परे पनि टाढै जान लाग्यो भन्न सकिन्न।
ल टाढै जान लाग्यो ल भनी भयो।
ल मलाई कसैलाई भनिवरी जानु छैन, आफ्नो हिसाबले हिँडेँ म जान्छु।
पाख न पाख, एउटा कुरा गर्नु छ, म तिम्रै घर जान लागेको थिएँ,
मेरो घर चाहिँ किन नि?
भेट्नु पऱ्यो, दुई चारवटा कुरा गर्नु पऱ्यो भनेर नि।
दुई चारवटा कुरा
एकछिन बसेर कुरा गरौँ नि।
के के कुरा मलाई कुरा गर्नु म पर्छ।
पख न पख है, तिमी किन यस्तो हतार गरे भने?
आफूलाई कस्तो हतार भइसक्यो यहाँ, अनि कस्तो कुरा गरे त्यहाँ आज चाहिँ मेला लाग्दैछ, त्यहाँ दुई चारजना मान्छे आउँदैछन् रे, उनीहरूसँग अलिकति बोल्नु छ क्या।
के को हतार, के को, के बोल्ने, किन?
अब मेरो च्यानल रोहित कार्की युट्युब च्यानललाई कसैले सब्सक्राइबै गरेन, हाले भिडियो कोही पनि हेर्दैन। के म चाहिँ मान्छे होइन? कमसेकम हेर्न लायक भिडियो बनाएर त हालेको छु नि। दुई चारजनाले सब्सक्राइब गर्दा के जान्थ्यो मेरो?
तिमी ल भयो, त्यतिको लागि पनि यस्तो दौडधुप गर्नुपर्छ त, मै भनिदिन्छु नि।
तिनजना लाग्यो हो। ल भन्नुहोस्,
नमस्कार, म कलाकार टङ्क खड्का। उहाँको चाहिँ रोहित कार्की भन्ने युट्युब च्यानल छ, त्यसलाई चाहिँ नि सब्सक्राइब गरिदिनु होला र त्यो भिडियोमा चाहिँ लाइक कमेन्ट गरिदिनु होला। यही नै भन्न चाहन्छु। नमस्ते।
अलिक पुरा भनेनौ नि बुढा। अब त्यहाँ भन्नुपर्ने चाहिँ यस्तो, नमस्कार है, म रोहित कार्की, मेरो रोहित कार्की युट्युब च्यानल छ, यहाँहरूले हेर्नु भएको छ कि छैन? त्यसमा चाहिँ साहित्यिक प्रोग्रामदेखि लिएर स्टेज प्रोग्रामहरूदेखि लिएर म जहाँ जहाँ, मतलब हामी जहाँ जहाँ सुटिङमा जान्छौँ नि, त्यहाँको भ्लगहरू जस्तो पनि बनाएर हालेको छु। कहिलेकाहीँ यहाँहरूले हाम्रै नेपालको कुना काप्चाको त्यो भूभागहरू हेर्न लायक त्यो दृश्यहरू यहाँले हेर्न पाउनुहुन्छ। कहिलेकाहीँ साहित्यिक कार्यक्रममा चाहिँ प्यारोडी गीत गाइरहेको हुन्छु मैले, त्यो प्यारोडी गीत पनि यही च्यानलबाट हेर्न पाइन्छ। त्यो मात्रै नभएर म मेला महोत्सवमा हास्य प्रस्तुति गर्छु, त्यो हास्य प्रस्तुति पनि यहाँहरूले हेर्न पाउनुहुनेछ। र छिट्टै यहाँहरूले रोहित कार्की युट्युब च्यानलबाट सर्ट मुभी आउँदैछ, यहाँहरूलाई एकदम मनछुने खालको बनाउने प्रयास गर्छु, त्यो पनि यहाँहरूले हेर्न चाहिँ नबिर्सिनु होला। हेरिसकेपछि के गर्नुपर्छ टङ्कबा भनिदिनु त भिडियोलाई,
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो छ राम्रो सुझाव दिनु होला।
अनि भिडियोलाई सेयर गरिदिनु पऱ्यो भन्छ चाहिँ भन्नु पर्दैन।
ए सेयर पनि गर्नुपर्छ, सेयर पनि गर्नुपर्छ।
ल हजुर, यहाँहरूले एकदम त्यो कुरा चाहिँ उहाँको मुखारबिन्दुबाट पनि आयो, मैले पनि यहाँहरूलाई भनी, यहाँहरूले नबिर्सिकन अब उपरान्त हालेका भिडियोहरू, अहिलेसम्म हालेका भिडियो पनि र अब उपरान्त हालेका भिडियोहरूलाई पनि यहाँहरूले गाह्रो नमानिकन आफ्नो कामकाजलाई चाहिँ सकेर विश्राम लिने बेलामा कोही छोटो भिडियो हुन सक्छन्, कोही लामो भिडियो हुन सक्छन्, त्यो भिडियोलाई चाहिँ यहाँहरूले चट्ट हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला है त हजुर। ल नमस्कार। ल दाइ कता टाढै जान लाग्नु भएको थियो?
नमस्कार। म त माखला गाउँतिर जानु लागेको थिएँ,
ल अब माखला गाउँतिर जाँदाखेरि पनि त्यो मेरो रोहित कार्की युट्युब च्यानललाई चाहिँ त्यो मेरो भाइ हो, आफ्नो एकदम छिमेकी भाइ हो, त्यो च्यानलमा आएका कुराहरू हेरिदिएर त्यो च्यानल सब्सक्राइब गरिदिनु भनिदिनु है। ल ल हस्, ल ल हस् हस्।
त्यति कुरा त भनिहाल्छु नि। ल ल है त, बाई बाई।